नमस्कार, कार्यक्रम शिक्षालयमा स्वागत छ। यो कार्यक्रम यहाँहरूले बुटवल टुडे टेलिभिजन मार्फत हेर्न सक्नुहुनेछ। म यस नवीन औद्योगिक कदरबहादुर रिता माध्यमिक विद्यालय कक्षा 12 सिभिल इन्जिनियरिङमा अध्ययनरत विद्यार्थी र आजको यस कार्यक्रममा हामीले विद्यालयका प्रधानाध्यापक र यहाँका विद्यार्थीहरूसँग विद्यालयका अतिरिक्त क्रियाकलापको बारेमा कुरा गरेका छौँ।
नवीन औद्योगिक कदरबहादुर रिता माध्यमिक विद्यालय। यो विद्यालय बुटवल उपमहानगरपालिका वडा नम्बर 11 देवीनगरमा छ।
1, 2, 3, 4, 5. 1, 2, 3, 4, 5. 1, 2, 3, 4, 5. Forward. Side turn. Hands up. 1, 2, 3, 4, 5. 2, 7, 10. Nine, 9.
यो विद्यालय प्राविधिक तथा व्यावहारिक शिक्षाको केन्द्रको रूपमा परिचित छ। स्थापना कालदेखि नै गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको विद्यालयले शैक्षिक क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउँदै आएको छ। 2033 सालमा स्थापना भएको विद्यालयमा साधारण तथा प्राविधिक धारमा अध्ययनरत विद्यार्थीहरू रहेका छन्। यस विद्यालयमा देशका अधिकांश जिल्लाका विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्। विद्यालयमा अध्ययनको लागि नै आउने विद्यार्थीहरूको संख्या पनि धेरै रहेको छ। कक्षा इसिडीदेखि 12 सम्मको पठन पाठन हुँदै आइरहेको छ। अहिले विद्यार्थी संख्या लगभग 5000को हाराहारीमा रहेको छ। विद्यालयमा अनुभवी, दक्ष तथा विषयगत रूपमा योग्य शिक्षक शिक्षिकाको टोली कार्यरत छ। नियमित तालिम, कार्यशाला तथा शैक्षिक कार्यक्रम मार्फत शिक्षकहरूको क्षमता अभिवृद्धि गरिँदै आएको विद्यालयले जनाएको छ। यसले पठन पाठनको गुणस्तर बढाउन महत्त्वपूर्ण भूमिका खेलेको विद्यालयको भनाइ छ।
मन्टेसोरीदेखि कक्षा 12 सम्म अध्यापन हुने गर्छ। यस विद्यालयमा पूर्ण अङ्ग्रेजी माध्यममा पठन पाठन हुने गर्छ। 11 र 12मा व्यवस्थापन, सिभिल इन्जिनियरिङ, विज्ञान, कानुन र शिक्षा समूह अध्यापन हुने गर्छ। लगभग विद्यार्थी मन्टेसोरीदेखि 12 सम्म 5064 इमिक्समा रहेका छन्। लगभग 97जना विद्यार्थीले इमिक्स ल्याउन सकेका छैनन्। लगभग 5100 विद्यार्थीहरू रहेको छ र हामीहरूको सिभिल इन्जिनियरिङतर्फ पनि अब्बल छ। र अतिरिक्त क्रियाकलापमा हाम्रो राष्ट्रिय सेवा दलद्वारा हालै सम्पन्न दीक्षान्त समारोहमा हाम्रो विद्यालयकी विद्यार्थी अभिक्षा श्रेष्ठ उत्कृष्ट 100 दिनको क्याम्प विभिन्न परीक्षामा उनी उत्कृष्ट भएर सम्माननीय प्रधानमन्त्रीज्यूबाट सम्मानित भएकी छन्। त्यसै गरेर यहाँ एन्फाका 30जना फुटबल खेलाडीहरू छन्, जसमा 25जना एन्फाका र 5जना बुटवल उपमहानगरपालिका गरेर 30जना खेलाडीहरू पनि फुटबलका यहाँ अध्ययन गर्ने गर्छन्। र विद्यार्थीहरूमा हामीहरूले विद्यार्थीको व्यक्तित्व र नेतृत्व विकासको लागि अधिकांश विद्यालयको वार्षिक उत्सव बाहेक विद्यालयका कार्यक्रमहरू विद्यार्थीहरूले नै होस्टिङ गर्ने, कार्यक्रम सञ्चालन गर्ने त्यो गरिरहेका छन्।
भौतिक पूर्वाधारलाई ध्यानमा राख्दै अहिले विद्यालयमा भौतिक निर्माणको काम पनि चलिरहेको छ। व्यवस्थित कक्षा कोठा, प्रयोगशाला, कम्प्युटर ल्याब, पुस्तकालय तथा खेल मैदानको सुविधा उपलब्ध छ। आधुनिक प्रविधिको प्रयोग गर्दै स्मार्ट कक्षा सञ्चालन गरिनु यस विद्यालयको अर्को विशेषता हो। साथै विद्यार्थीहरूको समग्र विकासका लागि अतिरिक्त क्रियाकलापहरूमा पनि विद्यालयले विशेष ध्यान दिँदै आइरहेको छ।
हाम्रो विद्यालयमा अतिरिक्त क्रियाकलापहरू पनि राम्रो हुन्छ र हामी एन्फाका 30जना विद्यार्थीहरू पनि यसै स्कुलमा अध्ययन गरिरहेका छौँ। हाम्रो एन्फाका 30जनाहरूले धेरै राम्रो गरिरहेका छन् यस विद्यालयलाई। अनि साथै अस्ति अन्डर 14 जिल्ला स्तरीय प्रतियोगिता पनि जितेको थियो र अब हुने प्रदेश स्तरीयमा पनि 2 गते दाङ जाँदैछ हाम्रो स्कुलको टिम। साथै क्यानन कप अन्डर 12 क्लास पनि जितेको थियो हाम्रो एन्फाको टोलीले।
अनि मेरो घर चाहिँ काठमाडौँ। म चाहिँ हाल 2 वर्ष अगाडि यहाँ फुटबलमा सिलेक्ट भएर आएको हुँ। म अहिले यहाँ देवीनगर एन्फा एकाडेमीमा बस्छु। अनि हाल आउने वर्ष हामीले यही नवीनको नामदेखि हामीले एउटा टाइटल जितेका थियौँ क्याननमा। अनि यसै गरी नवीनदेखि हामीले धेरै गेम खेलेका छौँ। यसै गरी एउटा जितेका पनि छौँ, दोस्रो भएका छौँ।
अनि एन्फा एकाडेमीदेखि पनि हामी धेरै खेलहरूमा गएर राम्रो प्रस्तुति गरिरहेका छौँ। अनि हामी यही नवीन औद्योगिक कदरबहादुर रिता मावि स्कुलमा हामी 30 जना बस्छौँ। 30 जना एन्फा एकाडेमीका विद्यार्थीहरू यहीँ पढ्ने गर्छौँ।
विद्यालयले शैक्षिक उपलब्धिसँगै सामाजिक उत्तरदायित्वलाई समेत ध्यान दिँदै आएको छ। विभिन्न सामाजिक सेवा, सरसफाई अभियान, वातावरण संरक्षण कार्यक्रम तथा सचेतनामूलक गतिविधिहरूमा विद्यार्थीहरूको सक्रिय सहभागिता रहँदै आएको छ। यसले विद्यार्थीहरूलाई जिम्मेवार नागरिक बन्न प्रेरित गर्ने विद्यालयका प्रधानाध्यापकको भनाइरहेको छ। पछिल्ला वर्षहरूमा यस विद्यालयका विद्यार्थीहरूले विभिन्न शैक्षिक प्रतियोगिता, विज्ञान प्रदर्शनी, खेलकुद तथा सांस्कृतिक कार्यक्रममा उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन्। बोर्ड परीक्षामा समेत उल्लेखनीय नतिजा ल्याउन विद्यालयले सफल हुँदै आइरहेको छ। आगामी दिनमा अझ आधुनिक प्रविधि भित्र्याउँदै अनुशासनमुखी र नवप्रवर्धनमा आधारित शिक्षा प्रणाली विकास गर्ने लक्ष्य विद्यालयको छ।
म कक्षा 7 देखि यहाँ अध्ययन गर्न आएको र यहाँ आइसके पछाडि कक्षा 9बाट चाहिँ मैले सिभिल इन्जिनियरिङतर्फ अध्ययन गरिरहेको छु। र जहाँसम्म मलाई लाग्छ, सिभिल इन्जिनियरिङ नवीनमा स्थापना भएदेखि नै नेपाल राष्ट्रभरि नै उत्कृष्ट नतिजा चाहिँ नवीनको सिभिलले दिइरहेको छ भन्ने हामीले सुनिरहेको छौँ र विगतका तथ्याङ्कहरू हेर्दा पनि त्यस्तै देखिरहेको छ। र यो सिभिल इन्जिनियरिङबाट चाहिँ धेरै विद्यार्थीहरू बजारमा दक्ष जनशक्तिको रूपमा चाहिँ उत्पादन भएर गएको हामीले देखिरहेका छौँ। हामीले हेर्दै गर्दाखेरि हामी अब कक्षा 12 पास गर्दा बित्तिकै हामी चाहिँ एउटा ओभरसियरको सर्टिफिकेट हाम्रो हातमा आउँछ। हामीसँग कक्षा 12को माध्यमिक तहको सर्टिफिकेट सँगसँगै एउटा प्राविधिक व्यक्तिको पनि सर्टिफिकेट हामी सँगसँगै आउँछ। यसले चाहिँ भोलिका दिनमा जीवनमा गुजारा गर्नको लागि होइन, कक्षा 12 पास गरिसके पछाडि एउटा विद्यार्थीलाई चाहिँ काम गर्दै पढ्छु भन्ने पनि एकदम सहजता हुने चाहिँ यो कार्यक्रम मार्फत चाहिँ नेपाल सरकारले यस्तो अवधारणा मार्फत चाहिँ अगाडि बढाएको छ। र अब अन्यथा भन्दा नवीनमा सिभिल चाहिँ अझ उत्कृष्ट नै छ भन्ने चाहिँ मैले आफूले पढ्दै गर्दा र यहाँका विगतका तथ्याङ्कहरू अनुसार चाहिँ मैले बुझेको छु।
अभिक्षा श्रेष्ठ राष्ट्रिय सेवा दलको दीक्षान्त कवाजमा छात्रतर्फ नेपाल प्रथम हुन सफल हुनुभएको छ। हात्तीखोर नवलपरासीमा राष्ट्रिय सेवा दल मध्य तालिम शिक्षालयमा सम्पन्न कार्यक्रममा उहाँले 100 दिने बन्द प्रशिक्षणपछि उत्कृष्ट नतिजा हासिल गर्नुभएको हो। कार्यक्रममा प्रमुख अतिथि प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा विभिन्न विद्यालयका विद्यार्थी कवाज, एरोबिक्स, मार्शल आर्ट तथा खुकुरी नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रममा सेना, राष्ट्रिय सेवा दलका अधिकारी, विद्यालय प्रतिनिधि, अभिभावक र विद्यार्थीहरूको उल्लेखनीय सहभागिता रहेको थियो।
नम्बर 482 बर्दघाट सुस्ता पश्चिमको मार्च पास भइरहेको छ।
नमस्ते, बिहान 68,980 क्याडेट अभिक्षा श्रेष्ठ। म श्री नवीन औद्योगिक कदर बहादुर रिता माध्यमिक विद्यालयमा कक्षा 11 मा अध्ययनरत विद्यार्थी हुँ र म म्यानेजमेन्ट फाइनेन्स सब्जेक्टमा अध्ययनरत गर्दैछु। र म यो चौथो चरणको एनसिसी क्याम्पमा चाहिँ नि छात्रातर्फ उत्कृष्ट क्याडेट भनेर मैले सम्मान पाएको थिएँ प्रधानमन्त्रीबाट। र मैले यो सम्मान पाउनको लागि धेरै कठिन अवस्थाबाट म गुज्रिँदै गुज्रिँदै त्यो ठाउँमा पुगेको। 530 जना मध्ये म एक क्याडेट त्यहाँसम्म आउनु मेरो एकदम गौरवमय छु र मेरो आफ्नो म आफूभित्रको चिनाउने ठाउँ त्यो बन्यो र मैले आफ्नो स्कुललाई पनि चिनाउन सकेँ। म धेरै खुसी छु र मेरो मम्मी बाबा पनि एकदमै खुसी हुनुहुन्छ। अरू अनि अब म चाहिँ नि अर्को आउने वर्षमा चाहिँ नि लगभग भुटान, भारत लगायतका देशहरूमा चाहिँ नि भ्रमण गर्ने अवसर पाएको छु त्यो फिल्डमा गएपछि।
सम्पूर्णमा नमस्कार, मेरो नाम लक्ष्मी पाण्डे। म यस नवीन औद्योगिक कदर बहादुर रिता माध्यमिक विद्यालयको मातहतमा रहेको नवीन विद्यार्थी क्लबको अध्यक्ष, साथै कक्षा 11 विज्ञान समूहमा अध्ययनरत छात्रा। आज भने हामी बुटोल टुडे टिभी मार्फत शिक्षालयमा हाम्रो विद्यालयमा भइरहेको गतिविधिको बारे हजुरहरूलाई जानकारी गराउँदैछौँ। अब भने प्रस्तुतिको पालो हाम्रो सानसाना भाइ बहिनीहरूको।
नमस्ते, मेरो नाम हो श्वेता रसाइली। मेरो मम्मीको नाम हो लक्ष्मी रसाइली। मेरो बाबाको नाम हो शक्ति रसाइली। के भन्छ? सबैलाई धन्यवाद। गाजलु तिम्रा आँखा, लजालु भाका तिम्रा, अर्को नै गर्न गाह्रो भया नै गरौँ तबाट के सबको माया र जाऊ कि ओठमा लाली सजाउने उज्यालो मुस्कान बताउँछिन्, मनै शुद्ध झल्काउँछिन्। टाढिएर नजाऊ तिमी हेर, विश्वास गर मलाई एक फेर, सहर चाहिँ काटौला यो जिन्दगी, म जाँदैन तिम्रो माया खेर, माया छ नि यतै मैतिर, दौडी आउनु अँगालो बेरेर, दुई कदम तिमी सारनी दुई कदममै सारुला, मेरी माया फुल जस्ती बगैँचामा फुलिरहने, मेरी माया चम्किला ताराहरूमा चम्किला जुन जस्तै। धन्यवाद।
धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो, ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो हो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा, छिमेकी कराउँथे साह्रो। आजको कता छ को कता छ, तर मनले मेरो बाल्य पुकार्यो। खोजिरहेको छु दिनहरू त्यस्तै, जवानी जवानी नै कहाँ पुऱ्यायो। बाटो छ बेग्लै तर भेट्ने छौँ हामी, निराश हुनु पर्दैन रे। ओ, ओ, ओ। सम्झना बाँकी छ हाम्रा ती पलको।
1 is 2. 2 twos are 4. 2 threes are 6. 2 fours are 8. 2 fives are 10. 2 six are 12. 2 sevens are 14. 2 eights are 16. 2 nines are 18. 2 tens are 20.
सबैलाई नमस्कार, मेरो नाम सुशील कुमार हो, म कक्षा 2 मा पढ्छु। नौ नौ महिना कोखमा राखी तिमीले भित्रायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि। तिम्रो माया र ममता अपार, म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा जसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा जसम्म बाँचिरहे। हिजो आज, हिजो आज मनमुटु भए होला, कहिले काहीँ दिल तिम्रो दुखाए होला। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा जसम्म बाँचिरहे। क्षमा पाऊ बुबा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा जसम्म बाँचिरहे।
नमस्कार सम्पूर्णमा, मेरो नाम एलिजा रेग्मी। म यसै विद्यालयको कक्षा 12 विज्ञान समूहको विद्यार्थी।
समग्रमा भन्नुपर्दा यो विद्यालय एकदम राम्रो छ। यहाँको शिक्षक सबै अनुशासन, शिक्षक विद्यार्थीहरूको अनुशासन, सम्पूर्ण कुराहरू एकदमै राम्रो छ। हामीले चाहिँ हाम्रो पढाइ पनि एकदमै ठिकै ठिकै छ हैन। सरहरूले पनि राम्रैसँग पढाउनुहुन्छ सबैजनालाई।
म विद्यालय नर्स, विगत 4 वर्षदेखि म यस विद्यालयमा कार्यरत छु। हाम्रो विद्यालयमा चाहिँ विद्यार्थी सङ्ख्या धेरै नै धेरै सङ्ख्यामा भएको कारणले गर्दा हामीले चाहिँ विद्यार्थीहरूको स्वास्थ्यको चाहिँ राम्रो हेरचाह होस् भनेर हामीले यहाँ चाहिँ स्वास्थ्य च्याम्बर स्थापना गरेका छौँ, हेल्थ च्याम्बर इस्टाब्लिस गरेका छौँ। यहाँ चाहिँ मैले चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामीले स्पेसली प्रायोरिटीमा चाहिँ फर्स्ट एडलाई चाहिँ हामीले चाहिँ प्राथमिकता दिन्छौँ होइन। फर्स्ट एडमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ अकस्मात चोटपटक लागिहाल्यो भने हामीले अस्पताल पुर्याउने बेलासम्म चाहिँ विद्यार्थीको अवस्था चाहिँ झन् जोखिमपूर्ण नहोस् भनेर चाहिँ हामीले चाहिँ पहिला प्राथमिक उपचार गरेर बल्ल हामीले पठाउनु पर्ने भयो भने चाहिँ त्यसरी पठाउने गर्छौँ। दोस्रो कुरा भनेको हामीलाई चाहिँ सामुदायिक विद्यालयहरूमा चाहिँ सेनिटरी प्याड व्यवस्थापन र सप्लाईको जुन प्रोसेस हामीले सुरु गरेका छौँ होइन, हामीले भन्दा पनि नेपाल सरकारले सुरु गरेको छ। त्यही अन्तर्गत हामीले विद्यालयबाट सेनिटरी प्याड वितरण गर्ने, त्यसै गरी चाहिँ महिलाहरूमा देखिने महिनावारीको समस्या भएको कुनै विद्यार्थी आयो भने उनीहरूलाई चाहिँ जुन प्राथमिक उपचार गरेर चाहिँ जे म्यानेज गर्न सकिन्छ हामीले हाम्रो विद्यालयमै म्यानेज गर्ने व्यवस्थापन गरेका छौँ। यस लगतै हामीले चाहिँ मेन्टल हेल्थ, डेन्टल हेल्थ होइन, यो सबैमा चाहिँ विशेष फोकस गरिरहेका छौँ। पर्सनल हाइजिनमा चाहिँ पनि हामीले उत्तिकै कामहरू गरिरहेका छौँ। विद्यार्थीहरूको चाहिँ पर्सनल हाइजिन चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ होइन, पर्सनल हेल्थ हाइजिन अथवा भनौँ न मेन्टल हेल्थ, त्यसै गरी डेन्टल चेकअपहरूको हाम्रो चाहिँ नियमित कार्यक्रमहरू वर्षमा चाहिँ भइरहेका हुन्छन्। त्यसबाट चाहिँ विद्यार्थीहरू धेरै नै लाभान्वित भइरहेका छौँ।
उपस्थित सम्पूर्णमा नमस्कार। म नवीन औद्योगिक कदरबहादुर रीता माध्यमिक विद्यालयकी कक्षा 10 मा अध्ययनरत छात्रा निस्मा चिदाले। आज हामीले यस शिक्षालयमा विद्यार्थीको भनाइ, विद्यार्थीसँगको गतिविधि र प्रधानाध्यापकसँगको आफ्ना भनाइ राखी आजको कार्यक्रम यही अन्त्य गर्न चाहन्छौँ। हस्त, धन्यवाद।